दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित शान्तिनगर गोर्दोईमा आइपुगेका छौँ र प्रहलाद थापाजीको घरमा आइपुगेका हौँ। यहाँ एउटा सर्प आयो भनेर खबर गरेपछि सर्प उद्धारका लागि हामी यो स्थानमा आइपुगेका हौँ।
त्यो अड्क्यो, त्यो गमलाको उसमा अड्क्यो कि होला कि?
अर्केको होला, अर्केको।
आमा नि त आमा।
अड्क्या हो कि त्यो?
ए योले त यस्तो पो रहेछ पुरा। कस्तो अब कहाँ गयो?
मलाई त्यस्तै त्यस्तै लाग्यो।
अलि अगाडि अङ्कल पऱ्यो अगाडि।
केही थाहा
ठुलो रहेछ।
अङ्कलको अगाडि जाऊ।
पिनाले भाग्दैन र पिना धुवाको पनि भाग्दैन।
कहाँ हाल्यो? बोलाले।
मेरो बाबु ओइ।
यसले टोक्यो भने बिख लाग्दैन अरे।
ए, यो अविषालु सर्प हो, धामन सर्प हो के यो? हजुर,
जे पनि
म यहाँ धामन सर्प समातिरहेको छु कि समात्न सकिरहेको छ, एउटा हातमा छ कि मेरो धामन। बाबा त अर्को ठाउँमा हुनुहुन्थ्यो अघि, खै थाहा छैन। म अहिले कल काट्दै है, मलाई थाहा छैन कि अहिले कल राखिदिउँ न, अहिले यो सर्प लिएर आउँछु अनि त्यसपछि कुरा गरौँला।
भर्खरै हामीले यो समात्न सफल भएको सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ।
यसलाई शान्त गराउनु पऱ्यो पहिला।
टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो।
यो सर्प चाहिँ धामन सर्प हो है, यसलाई चिनिराख्नु है हजुरहरूले। अङ्ग्रेजीमा यसको नाम ऱ्याट स्नेक है। यो मुसा खाने सर्प हो। यो हेर्दा मात्र ठुलो हो क्या, यसले हत्तपत्त चाहिँ मान्छेलाई अब टोक्ने चाहिँ गर्दैन होइन।
गर्दैन, यहाँ कति भिड छ क्या, अर्को पनि थियो, अर्को मरेछ।
हो, यो सर्प फेरि हुनु राम्रो हो, खेतबारीकै सर्प हो कि, यो किसानको साथी भन्छ क्या यसलाई।
यतातिर वरिपरि बस्ने हो।
अहिले चाहिँ यो रिसाइरहेको छ, अहिले चाहिँ यसले फेरि पायो भने औँला सौँला लान्छ, लुस्छ।
हो अघिदेखिको
पानी छ, पानी ल्याइदिनु त, यसलाई शान्त गराउँछु म।
केमा ल्याइदिनु?
पानी एउटा जग सग जेमा भए नि ल्याइदिनु न। अनि हेर्नु है, यो देख्दा मात्रै झ्याप्प ठुलो है, यसले यो अविषालु सर्प हो, देख्दा मात्रै ठुलो हुन्छ, योसँग डराउनु चाहिँ पर्दैन। हो, मुसा खाने हो।
यतातिर
ए यसको ठ्याक्कै आँखामा चाहिँ गाजल ला जस्तै हुन्छ क्या, आँखामा यसको गाजल ला जस्तै छ नि त।
यो भाइलाई टोक्दैन?
के भन्नुभयो?
टोक्दैन?
हामी रेस्क्युर हो नि त, हामीलाई एक्सपिरियन्स छ, त्यही भएर समातेर यसरी समात्ने क्या मैले।
यहाँ बोलाएर लिएर आउनु भएको भाइले अहिले निस्किँदै निस्किन त आधी घन्टा एक घन्टा भइसक्यो। पानी
अनि के गर्ने त भाइ यसलाई अब?
ए यसलाई अब यसको अब मान्छे होइन, डराउनु पर्दैन, मसँग भएको डराउनु न।
ए भाइ डर लाग्दैन, उहाँहरूलाई पो थाहा छ त।
होइन, हामी रेस्क्युर हो नि त, हामीलाई थाहा हुन्छ कि यसको नेचर, यसले कुन बेला के गर्छ भनेर।
रिसाहा हो के त्यो मान्छे धेर भयो भने यसलाई रिस उठ्छ।
यसलाई दबाब दिनुहुन्न कि, मैले समात्दा दबाब दिएको छैन नि त, मैले हल्काले समात्छु कि।
पानी तपाईँ खाने कि त्यसले खाने त?
यसलाई हाल्न लाग्यो मैले पानी।
बिचरा रिसाएको होला क्या यहाँ मान्छेले अघिदेखि
रिस उठ्दैन त मान्छे कति उहाँ ऊ स्वतन्त्र भएर हिँडिरहेको प्राणीले अनि।
जाऊ भनेर मैले छोडिदिएको त अघिदेखि जाँदैन मान्छे, अनि यताउति थाहा पाएर आयो क्या हेर्न, त्यही भएर यसलाई रिस उठ्यो होला।
ए भाइ हामी गयो भने त टोक्छ होला है,
हजुर,
तर यो टोक्ने खालको त होइन।
हामीलाई चाहिँ टोक्छ होला है। हेर्नु कसरी बटारे। टोक्यो नि यसको बिख त लाग्दैन नि।
धामन हो नि त।
अविषालु सर्प हो यो, पुरै अविषालु हो।
मेरो छोरी त रुँदै बुवा भित्र बस्यो कि
हरेक दिन आउँछ हाम्रो घरतिर त झन्।
हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला।
सर्प डरै लाग्ने कि है।
हामीले यो विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ।
एउटा के छ, एउटा त्यो पानी हालेर लाउनु त त्यो डिब्बामा, यो यसलाई पानीमै सोध्नु पऱ्यो एकछिन।
कुन सर्पलाई कसरी समात्ने भन्ने कुरो हामीले जानकारी लिएर समातिरहेका छौँ र हामीले यो समातेको
भाइ पानी
अनि यसलाई शान्त गर्न खोजेँ कि मैले, यो धेरै आत्तिरहेको छ,
देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला।
प्रेसर आइछ कि यसको।
बिचरा के होइन अवस्था।
अनि सुन्नु त, सर्प बिन बजाएपछि नाच्छ भन्छ, त्यो चाहिँ अफवाह हो है, सर्पको कान हुँदैन।
हो।
हेर्नु यहाँ कान छ त यसको।
मरिथ्यो भने हामीलाई उल्लु बनाएको।
सर्पले जिब्रोबाट
हो, जिब्रोबाट सेन्स गर्ने हो यसले।
त्यसको सेन्सरै जिब्रोमा हुन्छ।
यसले जमिनमा भएको कम्पन्न फिल गर्ने हो के। अनि सर्पले दुध पनि पिउँदैन है, मान्छेले दुध पिउँछ भनेर भन्छन् है, दुध पचाउन सक्ने इन्जाइम हुन्न सर्पको पेटमा।
पिउँदैन पिउँदैन हो सर्पले कहिले
त्यसै मान्छे हावा हावा
हो, यस्तो हो कि सफेराहरूले सर्पलाई दुध पिलाउनुको कारण भनेको चाहिँ सफेराहरूले चाहिँ सर्पलाई पुरा भोको प्यासो राखेर टर्चर दिन्छन् है।
खाँदैन। त्यस्तै सर्प
अनि टर्चर दिइसकेपछि चाहिँ अब अरू केही उपाय नलागेपछि मर्नुभन्दा चाहिँ पिउनु बेस भनेर त्यसले बाध्यताले पिएको हो त्यो।
मर्नुभन्दा बौलाको निको भनेर।
उसले बाँच्नको लागि मात्र रहेछ क्या त्यो गरेको।
यहाँ दाइले नि तान्न खोजिराख्नु भएको थियो पुच्छर नलाएर, नदिएको हामीले छोडिदिनु भनेर।
भाइ टोक्दैन रहेछ है।
होइन, भ्यागुता छुटिसक्यो यसको।
त्यसले टोकौँ भने कतिचोटि चान्स दिउँ त त्यो भाइलाई टोक्नु, त्यसले नटोकेकै रहेछ कि।
हजुर, ए होइन, टोक्दैन बिचरा, टोक्यो भने त यो
टोकौँ भने त अब त्यहीँ खुट्टा त्यहीँको त्यहाँ मुख त्यसको त्यहीँ पुग्छ। अलिक कुल हुन्छ होला अब चाहिँ।
अबदेखि धामन चिन्नुहुन्छ नि हजुरहरूले।
यो धामन हो।
हो, यो धामन यसको आँखामा चाहिँ ठ्याक्कै गाजल लास्टै हुन्छ, यसको टाउको सानो हुन्छ, जिउ ठुलो हुन्छ, पुच्छर
ए कहाँ हेर्नलाई त्यत्रो आँट आउँछ त भाइ, गाजल लगाएको छैन भनेर
यसो टच गर्ने भए चाहिँ आउँदा हुन्छ है, समस्या छैन,
अब यो टोक्छ नि डर लाग्छ।
होइन डराउनु पर्दैन। अनि अब हेर्नु है, यो सर्प चाहिँ होइन मेरो घाँटीमा बेरिरहेछ नि, अहिले चाहिँ अलिक मजाले बेरेको छैन यो। अब चाहिँ हेर्नु है, यसरी बेरिरहेछ नि होइन, अहिले यो बेरेको कारण भने चाहिँ यो झर्छ भनेर डराएर हो कि झुन्या हो यो। मान्छेहरूले चाहिँ म माता पिता हो, म मेरो घाँटीमा आएर चाहिँ बस्यो भन्छ नि, त्यो बस्यो होइन कि यो बिचरा यसले यसरी बेर्छ कि यो झर्छ भनेर हो।
सुरक्षा गरेको
अनि यसलाई मैले यसरी समाउँदा यसलाई थाहा हुन्न है, यसलाई यसरी हामीले समाएको थाहा हुन्न कि यसलाई अहिले थाहा छैन समाएको, यो शान्त भइसक्यो, थाहा हुन्न।
थाहा हुँदैन
त्यही भएर सर्प आयो भने कहिले पनि तर्सिनु ओर्ने गर्नुहुन्न के, चुपचाप बस्ने हो। यसले हल्लिएको चिज मात्रै देख्छ, हल्लियो भने चाहिँ यसले थाहा पाउँछ। यो त यस्तो सर्प हो होइन, मान्छे अहिले भिड भएर बस्यो भने यसलाई हार्ट एट्याक पनि आउन सक्छ। त्यही भएर मैले पानी हालेको कारण चाहिँ त्यो हो कि।
डराएर।
यी हेर्नु त अहिले पनि बेरिरहेछ।
कराएर
यसले खासै मान्छेलाई नोक्सानी गर्दैन। अब मान्छेले
होइन, मैले त जाओस् भनेर धपाइदिने खोजेको कि मान्दै मानेन, जाँदै गएन कि।
ठिक छ ठिक छ, यस्तो कोब्रा सोब्रा भयो भने चाहिँ गाह्रो पर्छ है।
त्यसै गर्न भाइ, म समाउँछु ल एकचोटि।
हुन्छ ल,
म त धावन हो, जाओस् जाओस् भनेको जाँदै गएन।
दबाब दिएर समाउनु हुन्न, आनन्दले लिनुपर्छ। हेर यसले, हेर है सरलाई,
मैले नि समातेँ भनेर भिडियो खिच्छु म। यता चाहिँ नफर्काउनु न, यता नफर्काइकन।
ए मुखदेखि चाहिँ डर लाग्ने रहेछ।
आहा, मैले समातेको छु।
खासै के
यतिकै समा समा।
यस्तो आँखामा फोटो सोटो खिच्यो भने
यसलाई अहिले पछाडिबाट छोएको थाहा छैन कि मान्छेले।
हो र?
टोक्दैन होइन, त्यो चाहिँ म भन्न सक्दिनँ है, टोक्न त टोकिहाल्छ, यसको कामै टोक्ने हो।
होइन, चलाएर जिस्कायो भने टोक्छ अरे कि, नत्र यिनीहरूले त्यस्तो टोक्दैन।
यसलाई दबाब दिनु भएन, मायाले यसरी तान्नु
त्यो भाइलाई टोकौँ भने कतिचोटि टोकिसकिसक्यो त्यो।
टोक्दैन थियो त। सुत्केरीहरूलाई चाहिँ यिनीहरूले बढी उ गर्छ होइन।
होइन, त्यस्तो होइन, त्यो पनि अफवाह हो।
दुध नखाने रहेछ आखिर हाम्रो भनाइअनुसार त सुत्केरीको दुध खान आउँछ भन्छ, दुध
भनाइअनुसार त सुत्केरीको दुध खान आउँछ,
यस्तो हो कि सर्पलाई देवता भनेर पूजा गर्नुको कारण चाहिँ के हो भने यसले वातावरणमा भएको चाहिँ हानिकारक विषालु तत्त्वहरू लिन्छ, अनि सर्पको विषबाट चाहिँ विभिन्न त्यो प्राणघातक रोगहरू चाहिँ औषधि बन्छ।
नखाने त्यो चाहिँ फेरि एकदम हो है।
अनि त्यो हिसाबले यसको वातावरणमा महत्त्व भएर देवता भनेर एउटा स्थान दिया हो होइन।
बिचरा किन मार्नु
पाल्ने भन्नुभयो क्या हजुरले अघि, पाल्न त मिल्दैन है सर्पलाई, फेरि सर्पको स्मरण शक्ति नै हुँदैन, सर्पले याद गर्न सक्दैन के, सर्पको बुद्धि विकसित भए हुन्न।
के पाल्यो भने हामीले पाए जति टोक्ने हो। यही एरियाको
जस्तो सर्पले चाहिँ बदला लिन्छ भन्छ नि, त्यो हावा हो है। यसले मै अहिले
आएर फेरि यसको साथी छ क्या यहाँ पढ्ने मान्छेहरूलाई
घाँटीमा मात्रै हुन्छ हो,
यसको विषय हुन्न, यो अविषालु सर्प हो, नन भेनमस, यसको विष हुँदैन।
लुकेकै हो रे।
अर्को जिब्रोमा हुन्छ होइन, जिब्रोमा हुन्छ होइन।
अरूको त भइहाल्छ नि, अब
यत्रो गरिसक्यो केही गरेर
अरूको जिब्रोमा हुन्न, यस्तोमा ठ्याक्कै हुन्छ कि अलिकति पछाडि।
मान्छे चिनेर
अनि यस्तो हुन्छ है फेरि 100% सर्पहरूमध्ये चाहिँ 97% सर्प चाहिँ अविषालु हुन्छ होइन, 3-4% चाहिँ झुक्केर विषालु हुन्छ।
धामी झाँक्रीले काम गर्ने भने 97% अविषालु सर्पले टोके बेला हो। अब यसले टोक्यो भने मान्छे धामी झाँक्रीकोमा जान्छन्। अब गएपछि यसको विषय नभएपछि फुक्या जस्तो गरेर ठिक पारिदिन्छ।
करेन्टले टोक्यो भने कोही जान्छ र?
करेन्टले टोक्यो भने त ठिक पार्न सक्दैन कुनै पनि झाँक्रीले।
आइमाईहरू माता बनेर घाँटीमा बेर्छन् नि, यही हो।
अनि अर्को कुरा यस्तो हुन्छ कि अब विषालु सर्प छ भने पनि विष छोडिहाल्दैन त्यसले हतपत, किनभने विष पनि तिनीहरूको लागि इम्पोर्टेन्ट हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ नि त विष। किनभने यिनीहरूले चबाएर खाने होइन, सिधा निल्ने हो। निलिसकेपछि चाहिँ पचाउनु पऱ्यो कि यिनीहरूले, पचाउनुको लागि विष चाहिन्छ।
अनि त्यो सुन्नु न, अनि त्यो सर्पले टोकेर मान्छे मऱ्यो भन्छ नि, त्यो चाहिँ
हजुर, त्यो मऱ्यो भने यसले टोक्दा पनि मान्छे विश्वास बिलिफ सिस्टमको कारणले मर्छ कि ए यो विषालु सर्प रहेछ भने हार्ट एट्याकले मर्छ।
त्यो बेला चाहिँ विष छोड्यो के।
सब कुरो माथि आएर सर्पमा देखेन त्यो भ्याउदाको बिरालो।
अहिले शान्त भइसक्यो, अब त टोक्दैन यसले, पुरै शान्त भइसक्यो अहिले। यसको अनुहार हेरेर थाहा हुन्छ नि त शान्त भयो कि भएन भनेर।
हजुर त्यसलाई हो त्यो तातेर बसेको थियो त्यहाँ एक घन्टा जति बस्यो कि
ए अब त शान्त भइहाल्यो नि, शान्त भइसक्यो।
मुसा कि भ्याउदा के थियो यसको मुखमा?
ए भ्यागुता समातेर बसेको रहेछ।
त्यो भागे भ्यागे।
मान्छे सर्पै सुरुङ्गै बस्यो देख्ने बित्तिकै त्यहाँ ल्याएर देखाइदिनु।
विभिन्न स्थानमा कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि।
ए जवाब दिएको छैन मैले, हल्काले हाल्छु।
किनभने विषालु हो या अविषालु चिन्न नसकेको अवस्थामा त्यो बेलामा हामीले उपचारका लागि चाहिँ ढिला गर्न हुन्न सर्पले टोकेको अवस्थामा। हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 गर्दीबाट उद्धार गरी ल्याएको यो सर्पलाई अहिले रिलिज गर्दैछौँ।